दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। किनभने आज देशमा के हुँदै रहेको छ, देशमा अशान्ति मचिएको छ, देशमा आन्दोलन मचिएको छ, देशमा विध्वंस भएको छ, देशलाई सुशासन चाहिएको छ र तर यहाँ विधिवंश मात्र मचेको छ। यी र यस्तै सन्दर्भको साथ उपस्थिति हुने गर्दछौँ। कहाँ के भइरहेको छ त? कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। खरानी पन्छ्याउँदै निस्किए कर्मचारी, मुख्यमन्त्रीको आरोप पहिले जलाउँछु भन्नेहरूले जलाइ छाडे। सरकारले हाम्रा संरचना आफै बनाऊ भन्ने अभियान चलाउने भएको छ। मन्त्री पदसम्म नपाएपछि राईले यति बेला हर्क साम्पाङ राईले सकेसम्मको बल तोड निकालेर आफ्नो गाली गलौजमा उत्रिएका छन्। यसरी सफल हुन सकेन राजा फर्काउने योजना। मन्त्री पदसम्म नभएपछि रोई कराई गरिरहेका हर्क अझै पनि ल्याउन सकेका छैनन् धरानको बजेट। काठमाडौँ महानगरपालिकाले बालेन शाहलाई धरान उपमहानगरपालिकाले जवाफ फर्काएपछि यति बेला घम्सा घम्सी मुफार भइरहेको छ। पहिरो मुगली नारायणगढ सडकमा अवरुद्ध भएको छ। जेनजी शहीदको सम्मानमा आज राष्ट्रिय शोक, देशभर सार्वजनिक बिदा, राष्ट्रिय झण्डा आधा झुकाउने भएको छ। अविरल वर्षाका कारण निर्माणाधीन सडकहरू भाँसिन थालिसकेका छन्। मोदीको जन्मदिन ट्रम्पले दिए शुभकामना। एनसिएलको मुख्यालयमा यसरी भयो विध्वंस, भिडियो सहित कम्पनीहरूले दिएका छन् उजुरी। यसबारेमा पनि के छ हामीले तपाईहरूलाई जानकारी दिनेछौँ। आज ठुलो क्षति भएको छ। आज विश्वकर्मा पूजा पनि हो, आज विश्वकर्मा पूजा पनि गर्नुपर्नेछ। आज देशमा शोक मनाइँदैछ। आज देश 75-72 जनाले यति बेला ज्यान गुमाइसकेका छन्। के यसैको लागि थियो सबै कुराहरू? अब कसरी गर्न सक्छ त काम भन्ने विषयमा पनि निकै मुस्किल रहेको छ। निकै गम्भीरतापूर्वक अघि बढ्नुपर्नेछ। त्यसैले पनि आजको समाचार विशेष रहेको छ। विशेष समाचार रहेको कारणले गर्दा यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई तपाई हामीसँग जोडिन नबिर्सनुहोस्, किनकि समाचार निकै महत्त्वपूर्ण छ। अन्त्यसम्म साथ दिनुहोस्। सरकारले हाम्रा संरचना आफै बनाऊ भन्ने अभियान चलाउने भएको छ। सरकारले जेनजी प्रदर्शनको क्रममा क्षति भएका भवन मर्मत तथा पुनर्निर्माणका लागि हाम्रा संरचना हामी आफै बनाऊ अभियान चलाएको छ। सरकारले स्वदेश तथा विदेशमा रहेका नेपालीबाट सहयोग सङ्कलन गरी पुनर्निर्माण सुरु गर्ने सरकारको योजना रहेको छ। सिंहदरबार परिसरमा क्षति पुगेका संरचनाको स्थलगत निरीक्षण गर्दै मन्त्री कुलमान घिसिङले सो कुरा जानकारी दिएका हुन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक योजना तथा यातायात सहरी विकास मन्त्रालयको जिम्मेवारी सम्हालेका घिसिङले मंगलबार सिंहदरबारको मुख्य भवन र गृह मन्त्रालयको स्थलमा परीक्षण गरिसकेका छन्। त्यसक्रममा मन्त्री घिसिङले सहरी विकास मन्त्रालयले संरचना पुगेको क्षति एकिन गर्न कार्यदल गठन गरी काम सुरु गरिसकेको पनि जानकारी दिएका छन्। मन्त्री घिसिङले निवासबाट हामी उठ्यौँ भने सन्देश दिन सामान्य अलगाई मात्र होइन, अब भवन बनाउने र सरसफाइतिर लाग्नु पर्दछ, रङरङ गर्नु पर्दछ र अब फेरि पुनः काम सुरु गर्न पर्दछ। त्यसको लागि 2 दिनभित्र काम निर्माण गर्नुपर्ने उनको प्रतिबद्धता छ। मन्त्री पदसम्म नपाएपछि रोही कराई गरिरहेका हर्कले अझै ल्याउन सकिरहेका छैनन् धरानको बजेट। आफ्नो दायित्व पूरा गर्न नसक्ने र अनि देश हाँक्छु भनेर फ्यु फ्यु गरेर कराउँछन् धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई। हर्क साम्पाङ। धरान उपमहानगरपालिकाले चालु आर्थिक वर्ष 2082-83 को बजेट अझै पारित गर्न नसक्दा स्थानीय विकास कार्यक्रम ठप्प भएका छन्। मेयर साम्पाङ र उपमेयर इन्द्र विक्रम राई मेघाबीच भएको मतभेद र दलीय टकरावले गर्दा अहिलेसम्म समस्याको समाधान हुन सकिरहेको छैन। तर मेयर साम्पाङ भने देशमा प्रधानमन्त्री पाएन भनेर दुःख मनाउन थालेका छन्, दुःख मनाइरहेका छन्। जेनजी आन्दोलनका कारण केपी शर्मा ओली नेतृत्वको सरकार ढलेपछि अन्तरिम सरकार बन्ने भयो। जेनजीका सिफारिस प्रधान न्यायाधीश सुशीला कार्की भेट्नलाई भए पनि तामाङ धरानबाट काठमाडौँ पुगे। अहिले कहिले सेनाका जङ्गी अड्डा पुगेका छन् त कहिले राष्ट्रपति निवास, शीतल निवास पुगेका छन्। पद हात पार्न सकेनन्। बरु कार्की प्रधानमन्त्री भइसकेकी छन्। अहिले तिनै साम्पाङ धरान पुगेर दुःख मनाइरहेका छन्। मंगलबार साँझ आयोजित पत्रकार सम्मेलनमा रोए कराई गरे। देश रोएको छ, हामीले एकजुट भएर जोगाउनु पर्छ, उनले आँसु झार्दै भने। यसअघि जङ्गी अड्डा परिसरमा पत्रकारहरूसँग कुरा गर्दै उनले युवाहरूको नेतृत्वमा देशको प्रधानमन्त्री बन्न तयार रहेको उद्घोषक समेत गरेका थिए। काठमाडौँका मेयर बालेन शाहमाथि पनि उनले देश रोएको बेला हाँस्दै हिँड्ने भन्दै यति बेला कटाक्ष गरिरहेका छन्।
कोशी प्रदेशमा बजेट नल्याउने धरान एक मात्र उपमहानगरपालिका बनेको छ, जसले स्थानीय तहको सञ्चालनमा गम्भीर चुनौती खडा गरेको छ। नेपाल नगरपालिका सङ्घका अनुसार देशभर 11 स्थान तहले अझै बजेट ल्याउन सकिरहेका छैनन्। संवैधानिक व्यवस्था र बजेटको अनियमितता। नेपालमा संविधानको धारा 1 स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको असार 10 गतेभित्र बजेट पेश गर्नुपर्ने हो, तर असार मसान्तसम्म पारित गर्नुपर्ने प्रावधान छ। तर धरानमा यो व्यवस्था पालना हुन सकिरहेको छैन। बजेट समयमा पारित नहुँदा विकास निर्माण, सेवा प्रवाह र कर्मचारीको तलब भत्ता समेत प्रभावकारी भएको छ, प्रभावकारी हुन सकिरहेको छैन, विचलित भइरहेको छ। यद्यपि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयसँग यस्ता स्थानीय तहका कारबाही र कारबाही गर्ने स्पष्ट संवैधानिक व्यवस्था नहुँदा समाधानको बाटो राजनीतिक सहमति र समन्वय हुन सकिरहेको छैन। बजेट विवादले समाधान कता? मेयर साम्पाङ र उपमेयर मेका बीचको मतभेद बजेट पारितमा ढिलाइ भएको छ। यो विवाद समाधानका लागि स्थानीय नेतृत्व र राजनीतिक दलहरू बीच गम्भीर छलफल भयो हुन पनि आवश्यकता रहेको छ। बजेट अभाव धरानका विकास परियोजनामा प्रभावित भएका छन्, जसले स्थानीय तहमा निराश बढिरहेको छ। मेयर साम्पाङले यो विषयमा समसामयिककारी भूमिका खेल्ने अपेक्षा गरेको छ, तर उनको ध्यान हाल राजनीतिक र सामाजिक मुद्दामा बढी केन्द्रित देखिन्छ। धरान उपमहानगरपालिकाले बजेट पारित गर्न ढिलाइ गरेमा सङ्घीय सरकारको हस्तक्षेप वा स्थानीय तहमा थप सङ्कट निम्तिन्छ र स्थानीय बासिन्दाहरूले मेयर र उपमेयरलाई सहमति कार्यान्वयन गरी तत्काल बजेट ल्याउन आग्रह गरेका छन्। तर यो अवस्थामा स्थानीय तहको सुशासन र नेतृत्वको प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ। आफ्नै ठाउँमा बजेट ल्याउन नसक्नेले देश हाँक्छु भन्दै हिँडिरहेका छन्। हर्क साम्पाङले अहिलेसम्म आफ्नो ठाउँमा अर्थात् उपमहानगरपालिकामा अहिलेसम्म बजेट ल्याउन सकिरहेका छैनन्, तर उनले बजेट ल्याउँछु ल्याउँछु त होस् परे जाओस्, अहिलेसम्म आफ्नो ठाउँमा बजेट ल्याउन नसकेको देशको प्रधानमन्त्री बन्छु भन्दै आएका जेनजी आन्दोलनबाट भएको कार्यक्रममा आफू प्रधानमन्त्री बन्छु र बन्न पाउनुपर्छ भन्दै आएका हर्क साम्पाङ यति बेला रोई कराई गरिरहेका छन्। यति बेला उनी विचलित जस्तै भएका छन्। यति बेला उनको अवस्था हेर्ने हो भने पार निकै भावुकपूर्ण देखिन्छ। उनको अवस्था हेर्ने हो भने पार अहिले निकै रोई कराई गरेको देख्न सकिन्छ। तर किनभने देशमा विकास हुन सकिरहेको छैन, देशमा विकास हुन सकिरहेको छैन। तर हर्क साम्पाङ भन्छन् म अन्तरिम सरकारको प्रधानमन्त्री बन्छु, तर बन्न त बन्ने हो, तर आफ्नै ठाउँमा बजेटसम्म ल्याउन नसकेका व्यक्तिले देशको प्रधानमन्त्री बनेर कस्तो खालको विकास गर्लान् भन्ने टिका टिप्पणी भएको छ। यही असरले पनि हुन सक्छ उनी अन्तरिम सरकारको प्रधानमन्त्री बन्न नसक्नुको मुख्य कारण र मुख्य योजना हर्क साम्पाङले आफ्नै कार्यपालिका अर्थात् आफ्नै नगरपालिकाभित्र बजेट ल्याउन नसक्नु उनको सबैभन्दा मुख्य ठुलो कमजोरी देखिएको छ। एउटा आफ्नो नगरपालिकाभित्र त बजेट ल्याउन नसक्ने मानिसले अहिलेसम्म ल्याउन नसक्नेले देशको प्रधानमन्त्री बनायो भने के हालत हुन्छ होला, देशको अवस्था कसरी लैजान्छन् होला, देश झन् कसरी के गर्छ होला देशमा भन्ने कुरोमा निकै टिका टिप्पणी र विश्लेषण गरेपछि मात्र हर्क साम्पाङलाई पदमुक्त गराइएको हो। त्यसपछि हर्क साम्पाङ आफूलाई कुनै पनि मन्त्रालय दिनुपर्ने बताइरहेका थिए। आफूलाई एउटा मन्त्रालय दिनुपर्ने उनको भनाइ थियो। आफूलाई गृह अर्थ जुन भए पनि एउटा मन्त्रालय दिनको लागि आग्रह गरेका थिए, तर त्यसमा पनि सुनवाई भएन। किनभने सुनवाई नहुनुको पनि मुख्य कारण त्यही थियो। उनले अहिलेसम्म आफ्नो ठाउँमा, आफ्नो गाउँमा अर्थात् धरानमा, धरान उपमहानगरपालिकामा आफूले बजेट ल्याउन नसक्नु र अहिलेसम्म बजेट पारित नगर्नु उनको सबैभन्दा ठुलो कमजोरी थियो। यसरी सफल हुन सकेन राजा फर्काउने योजना। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको मौकामा धमिलो पानी माछा मार्ने षड्यन्त्र विभिन्न पक्षले गरेका थिए। त्यसमध्ये वर्तमान राज्य व्यवस्था नै समाप्त पारी राजतन्त्र फर्काउने योजना थियो। राजावादी र राजावादीहरूको योजना भने सफल हुन सकेन। व्यवस्थापिका कार्यालय र न्यायपालिकाको केन्द्र प्रदेशदेखि स्थानीय तहसम्म संरचनाहरू ध्वस्त भइसकेपछि भदौ 24 गते राति 10 बजेपछि मात्रै सुरक्षा दिने नेपाली सेनाको उद्घोष गरेको थियो। जति बेलासम्म राज्य महत्त्वपूर्ण निकायहरू खरानी भइसकेका थिए भने 7 तारे हिल्टन होटल, भाट भटेनीका सबै स्टोर, चौधरी उद्योग, होटल व्यवसाय, पर्यटन लगायत दर्जनौं संरचना ध्वस्त भइसकेका थिए। सेनाले मुलुकको सुरक्षा व्यवस्थाको जिम्मा लिएपछि प्रधान सेनापति अशोक कुमार सिंहदेलले नै जेनजी आन्दोलनका अगुवाईहरूसँग वार्ता समेत गर्ने जिम्मा लिएका थिए। तर जेनजी आन्दोलनको वास्तविक अगुवाई को हो हुन् र को हुन् भन्ने अन्यल अहिलेसम्म कायमै थियो।
सैनिक मुखियालाई जङ्गी अड्डाको आह्वान गरेको वार्तामा नै हाई मुहाली भएको थियो। सीमित प्राविधिक वातावरण मात्र भएन, तर त्यहाँ समेत विभिन्न टिका टिप्पणी हुन थाले। जङ्गी अड्डामा दुर्गा प्रसाईको पनि प्रवेश। जङ्गी अड्डा परिसरमै जेन्जीको दर्जनौं समूह नाराबाजी उत्रिरहेको बेला चैत 15मा काठमाडौँको तिनकुनेमा विध्वंस मचाएका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईको जङ्गी अड्डामा प्रवेश भइसकेको थियो। उनी प्रधान सेनापति सिंदेलसँग घन्टौं गफ गरिसकेका थिए। प्रधान सेनापतिसँगको भेटघाटको तस्बिर प्रसाईले नै सामाजिक सञ्जाल मार्फत पोस्ट गरिसकेका थिए। प्रसाई यही मौकामा सेनालाई नै सत्ता हातमा लिन सुझाव पनि अभिव्यक्ति दिँदै हिँडेका थिए। सेनाले सुरक्षा जिम्मा लिएपछि काठमाडौँ उपत्यका बाहिरबाट पनि सेनाको सङ्ख्या ह्वात्तै बढाइयो। देशमा विभिन्न ठाउँमा भरकस्त बन्द गाडीहरू काठमाडौँ भित्रिन थाल्यो। राष्ट्रपति रामचन्द्र पौडेलदेखि निवर्तमान मन्त्रीहरू तथा प्रमुख राजनीतिक दलका नेताहरू सेनाले सैनिक ब्यारेक्समा राखेको थियो र जेनजीका थुप्रै अगुवाईहरू किनारा सुदन गुरुङको इन्ट्रीमा थियो। जेनजी साझा एजेन्डा र अन्तरिम सरकारको नेतृत्व कसले गर्ने भन्ने विवाद उत्कर्षमा पुग्यो। काठमाडौँ मेयर बालेन शाह, धरानका मेयर हर्क साम्पाङदेखि कुलमान घिसिङसम्म चर्चामा चल्यो। जेनजी विवादकै बीच भदौ 26 गते राति पूर्व राजालाई फिर्ता ल्याउने हल्ला पनि सनसनीपूर्ण खोलियो र राज परिवारकै सदस्यताबाट सुखद खरब आउने भनी हल्ला फैलाइयो। राजावादीहरूले राति नै सामाजिक सञ्जालबाट खुसियाली मनाउन थाले। सोही राति नै।